नमस्कार, नेपाली टिभी फिनल्यान्डको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। हाम्रो विशेष कार्यक्रम कुराकानीको यो अध्यायमा आज हामी एक युवालाई स्वागत गर्न गइरहेका छौँ, जसले 18 वर्षको उमेरमै नेपालमा छँदा एक फुटबल क्लबको स्थापना गरे। त्यस्तै नेपालमा भूकम्प आउनुभन्दा अगाडि स्थापना गरेको पुस्तकालयबाट धेरै व्यक्तिहरूले लाभ लिने काम गर्नुभयो। भूकम्प पछाडि फिनल्यान्डमा आउनुभएका उहाँले आफ्नो जीवनलाई पुनर्निर्माण गर्दै हुनुहुन्छ। फिनल्यान्डमा रहेको एक टुर अपरेटर कम्पनीमा पार्टनरसिप म्यानेजरको रूपमा कार्यरत युवा व्यक्ति जो साँच्चीकै इन्सपायरिङ, प्रेरणादायी हुनुहुन्छ, उहाँलाई हामीले आजको कार्यक्रममा चाहिँ निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हेलो दा,
हेलो भाइ, धन्यवाद, धन्यवाद। Nice meeting you.
तपाईँलाई पनि धेरै पछि भेट भयो।
धेरै पछि भेट भयो होइन।
हाम्रो।
Here we go. हाम्रो आजको पाहुना, हाम्रो अतिथि युवा, एकदमै प्रेरणादायी युवा भाइ हुनुहुन्छ, सौरभ लामिछाने।
धन्यवाद तपाईँको कार्यक्रममा मलाई पनि बोलाउनु भयो, साह्रै नै एक्साइटेड छु। प्लस let's see हाम्रो कन्भर्सेसन कहाँ जान्छ। हामीले केही नभए पनि 10 वर्ष भयो होला दाइसँग लास्ट टाइम मैले यस्तै अफिसियली भेटेको। सो let's see कुरा कहाँ जान्छ।
Okay, let's see. अनि अब कुराको सुरुवात चाहिँ प्रायः हामी हाम्रो अतिथिको चाहिँ प्रारम्भिक जीवन, जस्तै नेपालमा छँदाखेरि चाहिँ कसरी कसरी चाहिँ विकसित हुँदै गयो नि, त्यो जीवनको यात्रा चाहिँ कसरी विकसित हुँदै गयो भन्ने कुरामा हुन्छ।
हजुर, नाइस।
अब भाइको चाहिँ, भाइ नै भने मैले चाहिँ,
के भाइ नै भन्नु त, अरू के भन्नु भने मलाई अप्ठ्यारो लाग्छ।
हाम्रो सौरभ भाइको चाहिँ बाल्यकाल एक हिसाबले अलिकति सृजनात्मक भएको बुझ्नमा आयो। फुटबल पनि खेल्ने, प्लस पुस्तकालयतिर पनि होइन, सबैतिर चाहिँ एकदम छरिएको इन्ट्रेस्टहरू, रुचिहरू चाहिँ रहेको पाइयो।
हजुर,
समग्रमा चाहिँ बाल्यकाल चाहिँ कस्तो रह्यो?
टु मेनी इमोसन्सहरूले गर्दाखेरि मिक्स छ दाइ मेरो बाल्यकाल चाहिँ। धेरै च्यालेन्जेस हुँदाहुँदै पनि थ्याङ्कफुल्ली म जसरी मेरो ड्याडी मम्मीले मलाई हुर्काउनु भयो, मेरो समाजले मलाई हुर्कायो, त्यो चाहिँ धेरै नै पोजिटिभ, बच्चै भए पनि पोजिटिभ कसरी राख्ने, च्यालेन्जेस जति आए पनि पोजिटिभ चाहिँ कसरी भइराख्ने, त्यो कुराले काइन्ड अफ लाइक पुस गरेको थियो। एक क्लासबाट चाहिँ मेरो एक्चुअली लाइफस्टाइलमा अलिकति डिफ्रेन्ट चेन्जेस आएको थियो।
ओके,
अनि अब त्यही हो, पहिला एसएलसी भनेको आइरन गेट अल that, अब अहिले कस्तो लाग्छ त्यो अननेसेसरी प्रेसर कति हामीमा राखेको रहेछ हाम्रो सोसाइटीले भनेर अहिले पछि लाग्छ।
हो नि।
बट एनिवे त्यो पोइन्टसम्म पढाइलाई नै फोकस गरियो। त्योभन्दा पछाडि पनि somehow back of the mind मैले लाइक म घरको त्यो जेठो छोरोको एउटा इमेज जुन सोसाइटीको छ नि, त्यो चाहिँ मैले
अगेन अर्को मान्छे भेटेँ है तेरो चाहिँ।
तर त्यही बेलादेखि मैले रियलाइज गर्न थालेँ कि I had to live up to that figure भनेर चाहिँ मैले रियलाइज गर्न थालिसकेको थिएँ। एसएलसी पछाडि नै thanks to मेरो ड्याडी, उहाँले सजेस्ट गर्नुभएको थियो एउटा जब, त्यो पहिला न्युज पेपरमा आउँथ्यो जब पोस्टिङ,
ओके ओके, त्यो क्या, त्यो वर्गीकृत के भयो विज्ञापन भनेर। ओके
हजुर, अनि त्यहाँ एउटा सेल्स पर्सन पनि कस्तो भनेदेखि तपाईँ त्यो हर्बल प्रडक्टहरू बेच्ने हुन्छ नि, तपाईँको यतिसम्म सेल्स पुग्यो भने, हजुर यतिसम्म सेल्स पुग्यो भने यति पैसा भनेर।
ओके, हर्बलहरू। ओके ओके। ए भनेपछि भाइको चाहिँ ओभरअल बाल्यकाल चाहिँ त्यति राम्ररी खतम नहुँदै प्रोफेसनल उसमा पुगिसकेछ होइन?
आफ्टर एसएलसी। हजुर, त्यो 3 महिनाको ग्यापमा मैले र मेरो दिदीले 1 महिना जस्तो काम गऱ्यौँ।
लाइक माइन है।
दिदीको -400 इन्कम भयो क्यारे, समथिङ लाइक that. किनभने एभ्री डे हामीले कम्युट गर्न, खाजा खान, त्यो सबै हिसाब गर्दाखेरि अब हामी भक्तपुरबाट नि एटलिस्ट 10-15 मिनट ड्राइभिङ डिस्टेन्समा बस्थ्यौँ, नगरकोटको ठ्याक्क बेसमा बस्थ्यौँ।
ए
अनि त्यहाँबाट काठमाडौँ पुगेर एभ्री डे बेसिसमा खाजा गर्दाखेरि दिदीको -400 समथिङ भयो। हाम्रो टोटल गर्दाखेरि 1400 जस्तो कमाइ भएको थियो। त्यो पनि ब्याक टु हामीले ड्याडी ममलाई सानो एउटा गिफ्ट, दिदीले मेरो सजेसनले के सानो एउटा गिफ्ट ल्याइदिएछ। बेसिकली 3 महिना चाहिँ हामीले इन अ वे हामीलाई प्रिपेयर गर्न, for the professional world prepare गर्न र संसार कस्तो छ बुझ्नलाई, नेपालको सेन्समा संसार बुझ्नलाई स्पेन्ड गरियो भनौँ।
okay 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 okay, राम्रो। अब मैले सोध्न चाहिँ के चाहेँ भने जुन क्लब दर्ता गर्ने कुरा थियो नि, जस्तै म पनि त्यो एउटा त्यस्तै फिल्डबाट आएको भएर अलिकति चाहिँ क्रिएटिभ वर्कलाई चाहिँ अलिकति अलाइभ राखिराख्ने हुन्छ नि, जीवित राखिराख्ने अनि आफू त्यसमा चाहिँ लागि पर्ने टाइपको त्यो सोच चाहिँ कहाँबाट आयो भाइलाई पनि, जस्तै क्लब गठन गर्नुपर्छ, मान्छेहरूलाई चाहिँ एकीकृत सङ्गठित गर्नुपर्छ भन्ने चाहिँ?
हजुर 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 अच्छा। सो हाम्रो टोलमा, गाउँमा नै भनौँ, हाम्रो गाउँमा एकजना अलिकति हाम्रो युथबाट लिडरसिप देखाउनु चाहिँ कोही पनि पाइनँ मैले।
ओके
I was always hoping, मलाई चाहिँ मेन्टरसिपको चाहिँ एकदमै इम्पोर्टेन्ट त्यही बेलादेखि नै मलाई थाहा थियो। तर कोही नहुँदाखेरि अब सिचुएसन यस्तो भयो कि लाइक कोही न कोही त अगाडि बढ्नु पऱ्यो। अनि I pushed myself, मैले आफूलाई त्यो गरेँ। अनि पहिला हामीले त्यो बेला पनि एकदिन हजुरले लाइब्रेरीको नि कुरा गर्नु पऱ्यो भयो, त्यो लाइब्रेरी सेटअपको लागि नि हाम्रो फाइनेन्स र फन्डिङ जिरो, केही पनि अभियसली थिएन।
ओके।
अनि हाम्रो के त्यो बेला के मैले like I don't know how I came up with that, तर क्राउड फन्डिङको कन्सेप्ट हुन्छ नि त।
Okay okay.
मैले हरेक बाटोबाट त्यो जुन जुन गाडी जान्छ उनीहरूलाई लिटरली रोकेर हाम्रो कज यो हो, हजुरलाई जति सपोर्ट गर्न मन लाग्छ गर्नुहोस् भनेर फन्डिङ त्यहाँबाट सुरु गरेको थिएँ। अनि हाम्रो टोलको मान्छेहरूले अब इभन दो हाम्रो रिलेटिभ नै हुनुहुन्थ्यो, उहाँहरूले एक्चुअली मेरो नाममा पुलिसलाई कम्प्लेन फाइल गर्नुभएको छ। I was minor, म 18 भन्दा नि कम थिएँ, तर फाइल गर्नुभएको छ।
ओके।
अनि अफकोर्स हामीले त्यही अनुसारले कन्टिन्यू गर्न मिलेन, किनभने त्यो पैसा अब अभियसली हामीले गुड कजको लागि युज गरेको हो। तर अब इन अ वे अब यहीँ पनि भन्यो भने फिनिस स्ट्यान्डर्डमा भन्यो भने त्यो इलिगलै भयो without a police report. Of course हाम्रो गाउँमा त्यो प्र्याक्टिस थिएन, त्यो कुरा ठाउँमा छ, तर now that I think of it त्यो इलिगलै गरिरहेको थियो हामीले, but for a good cause. अनि त्यो कारणले गर्दा चाहिँ बाध्य भइयो कि समथिङ लिगल वेबाटै जानुपर्ने भयो। अनि हामीले चाहिँ हाम्रो गाउँपालिका, I think गाउँपालिकामा गएर कम्पनी रजिस्टर गर्ने कति ह्यासल है नेपालमा।
त्यतिखेर ओके।
हाम्रो त्यो 5वटा रुममा डिफ्रेन्ट त्यो लिड अब त्यो उहाँ त्यो
नि एकदमै व्यक्तिहरू छ जुन अब डेजिग्नेसनमा भएकोहरू मान्छेहरू विभिन्न पदमा।
हजुर, अब पैसा मसँग एक्स्ट्रा पैसा भइदिए भए त अफकोर्स इजी प्रोसेस थियो, तर त्यो लामो प्रोसेस चाहिँ त्यही आफूसँग अलरेडी इनिसियल फन्डिङ नभएर चाहिँ अब त्यो रुम रुममा गएर एउटा हामीले नगरकोट युथ क्लब भनेर रजिस्टर गरेको थियौँ।
हो।
तीबाट हामीले अनि हाम्रो युथ, हाम्रो जुन हाम्रो भाइहरू थियो सबैलाई अगाडि बढ्नलाई इन अ वे मद्दत त्यहाँबाट गयौँ।
ओके।
लाइब्रेरी त्यही फन्डिङबाटै हामीले रजिस्टर गरेको हो, त्यहाँबाट सुरु भएको थियो।
ओके। त्यो भूकम्पभन्दा अगाडिको कुरा पनि भयो, जस्तै भूकम्प आयो, भूकम्प लगत्तै भाइ फिनल्यान्ड आएको कुरा थियो होइन?
हजुर हजुर
खासमा चाहिँ त्यो भूकम्पले के प्रभाव पार्यो भाइलाई त्यो जीवनमा हुन्छ नि, त्यो जस्तै एउटा टर्निङ पोइन्ट जस्तो पनि भयो नि त, आफ्टर भूकम्प भाइ चाहिँ फिनल्यान्ड आउने कुरा भयो।
हजुर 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 हजुर।
त्यो पहिल्यै चाहिँ प्लान थियो कि अब त्यो भूकम्प पछाडि भएको योजना थियो कि?
हस् दाइ, त्यो प्लानिङ चाहिँ पहिलेदेखि नै थियो। म फिनल्यान्ड एप्लाई नगरेको भए मेरो एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँले चाहिँ दुबई मान्छे पठाउनुहुन्थ्यो।
ओके।
म त्यसको लागि रेडी भइसकेको थिएँ। म उहाँसँग गएर कुरा गरिसकेको थिएँ कि एनी how म यो सिचुएसनबाट निक्लिनु पर्ने छ, इजिएस्ट अप्सन भनेको दुबई जानु थियो।
हो।
त्यो बेला पपुलर कन्सेप्ट पनि त्यही थियो। यो एब्रोड स्टडिज त अब I think हामी आएको 4-5 वर्षपछि चाहिँ यसरी लाइक मसरुम फैले जस्तो फैलेको हो। त्यो बेला चाहिँ anyhow I need to do this, यो घरको जेठो छोराको रोल चाहिँ मैले निभाउनुपर्छ भनेर मैले गइसकेको थिएँ। अनि थ्याङ्कफुली मलाई एकजना दाइले रोक्नुभयो, तिम्रो पढाइ यस्तो छ, तिमी यस्तो क्रिएटिभ छौ, तिमीले दुबई गयो भने चाहिँ युड एक्चुअली, अनुप दाई हो उहाँको नाम, because I want to give him a credit.
ओके।
So
Hats off to Anup दाई, भाइको चाहिँ अनुप दाईलाई।
दाइले मलाई रोकेर यो काइन्ड अफ बेसिकली रोक्नुभयो, किनभने मेरो ड्याडी ममलाई पनि मैले खबर गरेको थिइनँ, like I have to do this, मसँग हातमा केही भइसकेपछि then I will talk to dad mom भन्ने सोचले म गएको थिएँ। दाइले रोक्नुभयो। अनि त्योभन्दा पछाडि अब कतै न कतै जानुपर्ने छ। अनि यताको बारेमा पनि thanks to my dad, उहाँले सजेस्ट गर्नुभयो कि एकजना अङ्कल हुनुहुन्छ, उहाँसँग कुरा गर, then it's up to you भनेर ड्याडले मलाई नै फ्लेक्सिबिलिटी दिनुभयो त्यो उमेरमा पनि फिनल्यान्डको लागि पनि।
भने फिनल्यान्डको लागि चाहिँ? ओके ओके।
हजुर। अनि
अनि why not Australia, US, UK के त्यतिखेर?
अस्ट्रेलिया मेरो सेकेन्ड अप्सन थियो दाइ।
ओके।
सेकेन्ड अप्सन भन्दा पनि मैले अफर लेटर मैले पाइसकेको थिएँ।
Then why Finland?
अनि यसो सोचेँ दाइ, अब सिक्यु जाँदाखेरि अनि मेरो फाइनेन्सियल स्टेटस सबै देखाउँदाखेरि त बेसिकली त्यो आफूले आफूले okay you cannot go to Australia भनेर आफूले साइन गरेको पेपर जस्तै हुन्थ्यो मेरो लागि चाहिँ, किनभने Financially मेरो फ्यामिलीले अरू धेरै तर्फबाट सपोर्ट गर्नुभयो, तर फाइनेन्सियली उहाँहरूको आफैलाई थाहा छ, they couldn't afford to do that.
Okay okay. हो नि, हो हो।
Zero फाइनेन्समा मलाई एक्चुली मेरो मामाले फाइनेन्स गरेर यहाँ पठाउनु भएको, every penny I have spend यहाँ आउनलाई मेरो मामाले पठाउनु भएको।
okay okay okay.
अनि आफ्नो नभइसकेपछि अब त्यो जुन फाइनेन्सियल पेपरहरू देखाउनु पर्ने हुन्थ्यो, फाइनेन्सियल स्टेटमेन्टहरू देखाउनु पर्थ्यो कि त्यो फर्ज गरेर देखाउनु पऱ्यो, होइन भनेदेखि त्यो बेला फेरि ब्याङ्कहरूले त्यति सजिलैसँग नै बनाइदिँदैन थियो, अहिले पछि जसरी बनाइदिन सुरु गर्यो।
हो हो
सो अस्ट्रेलिया इभन दो मसँग अफर लेटर नै थियो, तर फ्री एजुकेसनको कारण चाहिँ मैले फिनल्यान्ड आउने डिसिजन।
कारणले हो। अब यसमै यतिखेरै रोको है, सायद सन् 2016 पछि हो कि 17मा हो होला सायद, पछि चाहिँ फी लाग्ने भयो फिनल्यान्डमा।
हजुर, 17 17।
त्योभन्दा अगाडि चाहिँ फी नलाग्ने भएको भएर धेरै हुन त कतिपयलाई थाहा पनि थिएन, जस्तै म पनि साथी मार्फतै थाहा पाएर आएको हो।
हजुर
त्यो फी नलाग्ने भएर हामीलाई अलिकति सजिलो थियो, भाइलाई पनि त्यो सजिलो भयो। अब बस्न र खानाको चाहिँ एउटा पुग्ने पैसा देखाउनु पऱ्यो होइन, त्यो भयो।
हजुर, एक्ज्याक्टली, हजुर हजुर
अब भिजा लाग्ने स्थिति थियो त्यतिखेर चाहिँ होइन। तर अब प्रोसेस चाहिँ कस्तो थियो भने इन्ट्रान्स इक्जाम दिएर अलिकति त्यो प्रोसेस त लेन्दी नै थियो है। भिजा पनि लगभग कति पछि आयो भाइको?
हजुर हजुर। त्यो बेला मेरो 5-6 महिनै लाग्यो होला दाइ।
होइन, अनि सुनेको फिनल्यान्डलाई चाहिँ अहिले भोगी गरेको फिनल्यान्डमा अहिलेभन्दा पनि त्यो सुरुमा के 15मा आउँदाखेरि चाहिँ मलाई के स्टोरी हेर्दा थाहा छ, त्यो अहिले मैले सेयर गर्दिनँ होइन, अब कहिले कहीँ कतै ठोकिन सक्ला।
हजुर। हजुर।
जस सुनेको फिनल्यान्ड र अनि भोगेको फिनल्यान्डमा चाहिँ के अन्तर पाइएको थियो भाइले त्यतिखेर चाहिँ
हजुर। हजुर दाइ, इग्नोरेन्स is a bliss भन्छ नि दाइ।
आउँदाखेरि कहीँ
मलाई चाहिँ त्यो ब्लिस चाहिँ एकदमै फिल भएको थियो, किनभनेदेखि मैले डिप रिसर्च गरेर फिनल्यान्ड आएको नि थिइनँ। अनि यहाँको
many of us, most of us भनिदिउँ अझ।
एक्ज्याक्टली यो चाहिँ ब्याकअप चोइस थियो कि I think त्यो बेला पपुलर कन्सेप्टै थियो कि फिनल्यान्ड भनेको चाहिँ ब्याकअप चोइस हो क्या दाइ। मेरो त्यो बेला नि अस्ट्रेलियामा के के अब बिग स्कलरसिप एक्सेट्रा भइदिए भए म अस्ट्रेलिया नै जान्थेँ होला, त्यो नभएर फिनल्यान्ड आयो। त्यो भएर बिग रिसर्च नगरिकन आएको कारणले चाहिँ इन अ वे सबै एक्सपिरियन्स चाहिँ इन अ वे ओभरवेल्मिङ, त्यति ओभरवेल्मिङ हुन पाएन। त किन पनि हुन पाएन भने आएको फोर्थ डेदेखि नै मलाई चाहिँ एकजना दाइले काम लगाइदिनु भयो।
ओहो ओहो।
सो काममा नै यति फोकस भयो कि rest of the world Finland कसरी अपरेट गर्छ, के गर्छ, अलिकति टाइम लाग्यो, जस्ट टु सोसाइटीमा एडप्ट गर्न चाहिँ टाइम लाग्यो। त्यही हो अब।
तर पनि फेरि काम त पाएँ होइन भाइले चाहिँ 4 दिनमै काम पायो भन्ने कुरा पनि भयो।
हजुर।
त्यति हार्स त्यो एक्सपिरियन्स पनि भएन होला। अघि भगिने जस्तै भाइले त्यो ओभरवेल्मिङ एक्सपिरियन्स चाहिँ थिएन त्यो लेभलको, तर केही अनुभव त थियो पक्कै पनि भोगाइ चाहिँ।
हजुर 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 हजुर।
तर काम पाए पनि त्यो काम पाइसकेपछि र अनि पढाइ पनि त सँगसँगै लानु पऱ्यो नि त, त्यसको त्यो सन्तुलन चाहिँ कसरी मिलाउने कोसिस गर्यो भाइले चाहिँ?
पऱ्यो दाइ। सन्तुलन इभन दो मैले मिलाएँ दाइ, तर त्यो सन्तुलनलाई मैले चाहिँ मिलाएको दर्जा चाहिँ दिन्न, किन भनेदेखि तपाईँको त्यो सस्टेनेबल अप्रोच एकदमै थिएन।
ओके।
रातभरि काम गर्ने, भोलि बिहान हाम्रो त्यो मेसुकेसस पासिला हाम्रो यहाँ इभेन्ट हलमा काम गर्थेँ म। बेलुका हामीलाई 8 बजीदेखि 10 बजीदेखि यस्तै सिफ्ट हुन्थ्यो, बिहान 6 बजीसम्म। कहिलेकाहीँ चाहिँ अब कामदार थोरै थिए त्यहाँ, चाहिने कामदार 20 जना थिए, हामी 9 जनाले गरिरहेको थियौँ, 9 जना नेपालीले काम गरिरहेको थियौँ। मिनिङ अब तपाईँको एक्स्ट्रा our त जति चाहिन्छ लि। अनि 8 बजीसम्म काम गऱ्यो, 10 बजीदेखि कलेज हुन्थ्यो, भ्यायो घर गयो, भ्याएन भने सिधै कामबाट स्कुल गयो। 5-6 दिन यसै गरी काम गर्थेँ। मैले रुम सेयर गरेको थिएँ मेरो एकजना साथी सुबोधसँग। उसले मलाई देख्दैन थियो क्या, अहिले पनि हामी भेटेर जोक गर्छौँ, सौरभ घरमा बसेकै हुँदैन थियो, त्यो रुम चाहिँ मेरो लागि मात्र नै थियो भनेर भन्छ क्या। बेलुका म गएर कहिले 1-2 घन्टा जस्ट हाई हेलो भन्ने, that's it. मेरो 5-6 दिन रोलमै यसरी नै हुन्थ्यो। विकेन्डमा त झन् तुप्ला दाइ, तुप्ला त तुप्ला भनेको डबल पेमेन्ट, स्याटरडे 1.5 हुन्थ्यो, सन्डे ट्वाइस हुन्थ्यो।
हो नि, अनि तुप्ला डबल खानु पऱ्यो नि त। तर त्यो अहिलेको यो सौरभले चाहिँ त्यतिखेरको सौरभले जस्तै भनौँ, अहिले फर्केर हेर्दाखेरि कि अहिलेको सौरभले चाहिँ रेडी छ कि छैन त्यस्तरी काम गरेर पढ्नलाई रेडी हुन्छ कि हुन्थेन होला?
हजुर हजुर। के चाहिँ रियलाइज गरेँ भनेदेखि मैले पऱ्यो भने गर्छ, पऱ्यो भने गर्छ।
पऱ्यो भने गर्छ।
म आज पनि रेडी छु, मेरो हातमा अहिले जे जे अपर्च्युनिटी छ त्यो सबै गिभअप गरेर म जिरो लेभलबाट स्टार्ट गर्न म एकदमै रेडी छु।
तर यो बिचमा भाइ 15मा आइसके पछाडि सायद 16 कि 17मा इन्टर्नसिप गर्न भाइ, इन्टर्नसिप गर्नु हो कि समर क्याम्पको लागि युएस पनि गएको थियो?
हजुर हजुर। तर 16मा म युएस चाहिँ प्रोजेक्ट भन्दा नि अब समर क्याम्पको लागि गएको।
त्यो समर क्याम्प थियो कि? ओके,
यत्तिकै लाइक मलाई एभ्री डे त्यो एकछिन फ्री टाइम हुने बित्तिकै ओके what next भन्ने मेरो दिमागमा यस्तो खुल्दुली आउँथ्यो कि मैले गुगलमा सर्च गरेँ बित्तिकै युएस जाने अप्सन्सहरू के के हुनसक्छ, इजिएस्ट अप्सन भनौँ, किनभने हाम्रो नेपाली पासपोर्टले त हामीले त कुनै पनि देश जानलाई हामीलाई एकदमै स्ट्रगल छ।
गुगलमा चाहिँ
अनि त्यो यत्तिकै गुगल सर्चमा मैले यो क्याम्प अमेरिका भन्ने भेटाएको थिएँ। अनि त्यहाँ पनि अब अहिले भने त अब टु मेनी स्क्याम्सहरू आउँथ्यो, हुन्छ फर स्योर, तर त्यो बेला त्यति विधि स्क्याम हुँदैन थियो भनौँ, त्यति त्यो स्क्यामको मार्केट चाहिँ त्यति ह्युज थिएन।
थिएन। ओके,
अनि मैले त्यो एप्लाई गरेँ युभास्कुला, यहाँबाट I think 3 घन्टा टाढा चाहिँ, 2.5 घन्टा 3 घन्टा, त्यहाँ गएर इन्टरभ्यू दिएको थिएँ, त्यहाँबाट एक्सेप्ट भयो।
2.5 घन्टा 3 घन्टा जस्तै होला।
अनि त्यो क्याम्पको लागि गएँ।
मैले यहाँ जोड्न किन खोजेको भने दुईवटा कुरा के, जस्तै एउटा फ्री टाइममा मान्छेले आफ्नो समय जुन जुन फुर्सदको समय हुन्छ त्यसलाई कसरी सदुपयोग गरेको छ।
हजुर
जस्तै भाइले जुन सदुपयोग गर्नुभयो त्यतिखेर त्यसले एउटा अवसर दियो नि त।
हजुर हजुर
युएस भनेको स्टिल धेरैको लागि, इभन मेरो लागि पनि ड्रिम प्लेस नै हो है। त्यहाँ गएर हेर्ने, इभन यस्तो अब क्याम्पहरूतिर गएर हेर्न पाउनु त झन् नै ठुलो अवसर हो जस्तो लाग्छ मेरो लागि चाहिँ, अनुभव सँगाल्ने कुरा भयो।
हजुर
अनि अर्को कुरा चाहिँ भाइको बासिन के अरे केही आफ्ना आफन्तहरू युएसमा हुनुहुन्छ नि होइन?
हुनुहुन्छ। अनि
त त्यतिखेर प्रेसर जस्तो अथवा यसो सजेस्ट गर्ने कुराहरू, यतै बस यतै लुक असाइलम सिक गर टाइपको कुराहरू पनि भएको थियो होला नि त, भएन?
हजुर भएको थियो दाइ।
भन्ने
सो अफकोर्स दाइ, म ह्याप्पी टु सेयर। सो के भयो भनेदेखि त्यो क्याम्पको लागि जुन म गएको थिएँ, हामीले चाहिँ त्यहाँ अब डिजेबल अथवा स्पेसल किड्स भनौँ, स्पेसल किड्सहरूलाई हेर्नुपर्ने रहेछ। त्यहाँ चाहिँ अब तपाईँको टन्नै गेम्सहरू थियो, त्यो सबै गेम्सहरू हामीले खेलाएर उ गर्नुपर्ने रहेछ। अनि मलाई चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ ओभरवेल्मिङ लाग्यो।
ओहो है।
रियालिटीले यस्तो हिट गर्यो कि फिनल्यान्ड आउँदाखेरि भएको थिएन, तर त्यहाँ जाँदा चाहिँ मलाई त्यति हिट गर्यो कि मैले त्यो चाहिँ कन्टिन्यू अनफर्चुनेटली गर्न सकिनँ। अनि मैले त्यहाँबाट फ्लाइट बुक गरेर बोस्टन गएँ, जहाँ मेरो ठुल्बुवाको होल फ्यामिली नै त्यता हुनुहुन्थ्यो। उहाँहरूले मलाई एक्चुली जब अपर्च्युनिटी राम्रै छ, म जसरी नै काम लगाइदिन्छु, यहाँ बस भनेर एकदम राम्रो अफरै दिनुभएको थियो। मेरो डिसिजन चाहिँ के भयो भनेदेखि यदि मैले त्यहाँ बसेर मैले काम मात्र गर्छु, स्योर पैसा त राम्रै कमाइन्थ्यो फर स्योर, तर यसो सोचेँ त्यो बेला पनि विदिन नाइभनेस मैले सोचेँ मेरो करियर त डेफिनेटली अगाडि बढ्दैन, त्यहाँ भोलि मैले यो काम पाउँला, कामबाट अर्को राम्रो काम पाउँला, but again that doesn't mean कि मैले आफूसँग त्यो चलिरहेको क्वालिफिकेसन के भनेदेखि मैले इन्भाइरोमेन्टल इन्जिनियरिङको सेकेन्ड इयर भर्खर स्टार्ट गरेको थिएँ। त्यो भएर मलाई त्यो क्विट गर्न चाहिँ अलिकति वे डाउन गर्दाखेरि चाहिँ बिगर रिस्क चाहिँ त्यो लाग्यो। त्यहाँ बसेर एकदम अनसर्टेनिटी त हाई छ। फिनल्यान्डमा मलाई एउटा कुरा चाहिँ के रियलाइज गरिसकेको थिएँ भनेदेखि जे जस्तो हुन्छ गभर्मेन्टले ह्यान्डल गर्छ, यहाँ सर्टेनिटी र सोसियल सेक्युरिटी चाहिँ हजुर हजुर त्यो चाहिँ हेभिली इन्भल्भ अथवा फ्याक्टर इन भयो।
यो त ट्रस्ट के होइन, गभर्मेन्टप्रतिको ट्रस्ट हो यहाँ चाहिँ विश्वास।
अनि म actually I decided to despite opportunity दिँदा दिँदै पनि मैले चाहिँ फिनल्यान्डै फर्किन्छु भनेर मैले डिसिजन लिएर फर्केँ।
खैर यो कुरा छोडिदिउँ, अब अलिकति फरक कुरा चाहिँ के गर्न चाहेँ भने अब इन्भाइरोमेन्ट इन्जिनियरिङको चाहिँ एउटा ब्याकग्राउन्ड भएको, त्यहाँबाट अब ग्रेजुएट पनि गरिसक्नुभयो होइन, अनि फेरि ट्राभल कम्पनी एउटा टुर अपरेटर कम्पनीमा चाहिँ तपाईँ हुनुहुन्छ, त्यो यात्रालाई चाहिँ कसरी सम्झिनुहुन्छ? अनि तपाईँले अनपेड इन्टर्नसिपबाट चाहिँ जुन यात्रा सुरु गर्नुभएको थियो होइन, त्यसलाई चाहिँ थोरै थोरै बताइदिनु न।
हजुर हजुर दाइ, मान्छेले भन्छ नि दाइ, wildest dream, if you dare to dream you can actually dare to live that dream. त्यो मेरो लाइफमा चाहिँ मल्टिपल टाइम एक्चुली भएको छ। पहिला अब it sounds very cliche अथवा एकदम चाइल्डिस सुनिन्छ, तर ये जवानी है दिवानी भन्ने मुभी हेर्नु भएको छ दाइ, रणवीर कपुरको?
त्यो मलाई थाहा, मैले हेरेको छैन होला त्यो पनि।
ओके, सो त्यो मुभीमा चाहिँ रणवीर कपुरको रोल कस्तो छ भनेदेखि he goes to European cities अनि त्यो डकुमेन्ट्री सुट गर्छ, like he is trying to present someone else's life, तर लाइक मल्टिपल कन्ट्रिजहरूमा गएर उसले त्यो गर्छ क्या दाइ। अनि मलाई at that point high school पढिरहेको थिएँ, त्यो लाइफ यति फेसिनेटिङ लाग्यो नि दाइ, just to be able to travel for work यति फेसिनेटिङ लाग्यो कि एट सम जहिले पनि मेरो दिमागमा त्यो I used to picture myself living that dream क्या दाइ।
ओके। है।
अनि it was in the back of the head, मलाई किन कसरी कुनै पनि logical explanation would never make it come true. किनभनेदेखि इन्भाइरोमेन्ट त हजुरले भन्नुभएको जस्तो इन्भाइरोमेन्ट इन्जिनियरिङ पढिरहेको छ, मेबी कुनै पनि वेजमा अब कनेक्ट गर्न सकिन्थ्यो होला, but the dots were like हुन्छ नि नर्थ र साउथमा जस्तो हुन्छ ट्राभलिङ र इन्भाइरोमेन्ट इन्जिनियरिङ still not impossible.
या एकदमै धेरै फार फार। तर स्टिल not impossible, किनभने साउथबाट नर्थको यात्रा हो नि त्यो पनि, हाम्रो ग्लोबल साउथबाट ग्लोबल नर्थमा होइन।
हजुर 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 हजुर। अनि त्यसको इन्भाइरोमेन्ट इन्जिनियरिङको उमा गर्दा गर्दै, त्यो डिग्री गर्दा गर्दै मैले हाम्रो जिओआई फिनल्यान्ड, गो इन्टरनेसनल फिनल्यान्ड भन्ने एउटा कम्पनी छ यहाँ, हाम्रो एकजना नेपाली नै हुनुहुन्छ, उहाँले स्टार्ट गर्नुभएको थियो, बट अफकोर्स अरू फाउन्डरहरू पनि हुनुहुन्थ्यो, तर उहाँले स्टार्ट गर्नुभएको कम्पनी थियो। अनि त्यसमा चाहिँ मैले फर्स्ट इन्टर्नसिप पाएको थिएँ। अनि त्यो एकदम लङ इन्टर्नसिप भयो, बट अपर्च्युनिटी धेरै नै थियो, अनपेड इन्टर्नसिप भए पनि। दिउँसो दिउँसो त्यो काम गर्थेँ, बेलुका म क्लिनिङ गर्थेँ। अनि एट सम पोइन्ट यो जबको मैले I think लिङ्कडिनमा होला, लिङ्कडिनमा मैले देखेँ यसको भ्याकेन्सी पोस्ट गरेको देखेँ।
ओके।
LinkedIn a part of it भयो। म चाहिँ के भन्छु भने पर्सनल ब्रान्डिङ दाइ, लिङ्कडिन एउटा च्यानल भयो, पर्सनल ब्रान्डिङ गर्न सिक्यो भने चाहिँ लाइक मैले रियलाइज गरे अनुसार चाहिँ सबै जब होस्, सबै अपर्च्युनिटी होस्, यदि मैले आफूले आफूलाई सेल गर्न सक्छु भने they will not take me for granted.
त्यो पनि हो।
जस्तो सुकै अपर्च्युनिटी होस्, अलिकति सेल्फ ब्रान्डिङ गर्न मैले सिकेको छु भने they will not take me for granted, they will hear me out at least.
ओके।
त्यो भएर हजुरले भन्नुभएको जस्तो लिङ्कडिन चाहिँ एउटा राम्रो च्यानल चाहिँ फर स्योर हुनसक्छ। अनि so back to story, so लिङ्कडिनमा मैले त्यो ऊ देखेँ अनि don't do that, तर मैले त्यो नोटिफिकेसन चाहिँ ड्राइभ गर्दा गर्दै पाएको थिएँ, प्लिज don't do that. म बच्चा थिएँ, ठ्याक्क नोटिफिकेसन पाएको थिएँ, मैले गाडी ठ्याक्क साइड लगाएँ अनि म यति एक्साइटेड भएँ कि दाइ, मैले त्यहाँ साइडमा बसेर मैले एप्लाई गरेँ कि मेरो सिभी रेडी थियो, सबै कुरा रेडी थियो, कभर लेटर लेखेँ मैले त्यहीँ on the way from cleaning job, मेरो कामबाट घर फर्किँदा बाटोमा एक्जिट लिएर मैले त्यहाँ एप्लाई गरेँ।
ओके। अप्लाई गरेँ है।
आफ्टर मल्टिपल इन्टरभ्युज, तिनवटा कि चारवटा इन्टरभ्युज भएको थियो। अनि यो काम मैले पाएँ। मैले कसरी पनि पाएँ भनेदेखि पुरानो जुन मैले यो एक वर्षको फ्री इन्टर्नसिप गरेको थिएँ, इभन दो त्यो बेला अब लौ त भन्यो भने पैसा कमाउन आएको मान्छे म, फ्री इन्टर्नसिप एक वर्ष गर्नु नै मेरो लाइफमा चाहिँ एकदम बिग डिल थियो, तर गरियो।
हो नि,
तर यो सबैलाई चाहिँ मैले एज अ स्टेपिङ स्टोन बनाएर अनि यो काममा मैले आफूले आफूलाई त्यो युज गरेर सेल गरेँ भनौँ इन अ वे। अनि मलाई चुज गर्यो। यहाँ पनि फेरि स्टार्ट पनि सजिलो थिएन दाइ।
हो नि।
ठ्याक्क हामीलाई दुईजनालाई हायर गर्यो त्यो बेला। अनि के भयो भनेदेखि बजेट फेरि हेर्दाखेरि दुईजनालाई राख्न नसक्ने अवस्था रहेछ। हामीलाई एक महिनामै खबर गराएको थियो। अनि त्यो भर्खर जब पाएको छ, प्रोफेसनल जब पाएको छ, त्यो पनि अब आएको एक महिनामै अब दुईजना मध्ये एकजना चाहिँ पक्कै निक्लिन्छ भन्ने हामीलाई भइसकेको थियो। कसलाई निकाल्नेमा हाम्रो सुपरभाइजरलाई यति ओभर स्ट्रेस भइरहेको थियो त्यो बेला। बाई एनिवे, त्यो बेला कन्टिन्यू भएको। अब पहिला डटर कम्पनी, डटर कम्पनीबाट आफ्टर कोभिड अनि अहिले मदर कम्पनीमा मैले काम गरिरहेको छु। ठ्याक्क कोभिड टाइमपछि अब I was एकदम स्केर्ड, किनभने जब जाने त अब कति हाम्रै टिमबाट नै चेन्ज भएको थियो, रोलहरू चेन्ज भएको थियो, कतिजनाको काम कन्टिन्यू भएको थिएन, डर लागिरहेको थियो मेरो पुरानै काम कन्टिन्यू हुन्छ कि हुँदैन भनेर।
जाने गइरहेको त्यतिखेर।
Thankfully somehow it worked out. मलाई झन् इन अ वे प्रमोसन भयो भनौँ। मदर कम्पनीमै फोन गरेर ल, if you want to start with us, here's the date भनेर मलाई डेट दिनुभयो मेरो प्रिभियस सिइओले। त्यहाँबाट 6 वर्ष भयो दाइ, 2019मा मैले काम सुरु गरेको, अब अहिले 2025।
ओके, जस इन्ट्रेस्टिङ छ नि जर्नी है। यसमा थोरै एउटा कुरा चाहिँ फेरि मैले के थप गर्न चाहेँ भने, जस्तै जुन फ्रीमा गरेको कुरा थियो नि, अनपेड इन्टर्नसिपको कुरा, त्यो कुनै एउटा लङ रनमा गएर त्यसले राम्रै गर्छ भन्ने कुरा सधैँ हरेक कुरालाई चाहिँ पैसामै अब क्यास गर्न खोज्ने हुन्छ नि, अहिलेको अहिले भर्खरको भर्खरै भन्ने चाहिँ हुँदैन।
अफकोर्स, हजुर।
त्यो विशेष गरी हाम्रो नयाँ आउने भाइ बहिनीहरूको लागि चाहिँ मैले राख्न चाहेको, कतिपय चाहिँ अब नि शुल्क पनि गर्नुपर्ने हुन्छ, त्यसमा गर्नुपर्ने हुन्छ, त्यसले अनुभव सँगाल्ने काम गर्छ, त्यसले भोलि भविष्यमा चाहिँ अलिक केही राम्रो गर्न सक्छ अनुभव हासिल गर्ने हिसाबले पनि।
हजुर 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 हजुर।
अब हजुर,
यसमै पनि सरी दाइ, मैले एउटा कुरा थपिहाल्छु, किनभने मेरो एट सम पोइन्ट मलाई कसैले भनिदिनु भयो भए अझै सजिलो हुन्थ्यो होला।
हो,
सो हाम्रो बानी चाहिँ त्यही बेला पनि वरिपरिबाट बुझ्दाखेरि कस्तो चाहिँ बानी थियो भनेदेखि दाइ, नेपालमा गयो, पेपर जहिले बनाइदिन्छ क्या दाइ, इन्टर्नसिपको जहिले पनि बनाइदिन्छ।
त्यो पनि हो।
तपाईँको नेपाल गएर एक महिना मजाले बस्यो, यहाँबाट गभर्मेन्टले I think अथवा युनिभर्सिटीले दिनको 10 युरो कि कति दिन्छ, गयो नेपाल घुम्यो, अनि बेसिकली आउँदाखेरि सर्टिफिकेट लिएर आयो, इन्टर्नसिप गरेँ भनेर भन्यो। तर त्यो चाहिँ इन अ वे आफ्नै खुट्टोमा बन्चरा हान्नु चाहिँ क्लियरली नै हुन्छ। किनभनेदेखि मैले यहाँ एक्सपोजर कस्तो पाएँ भनेदेखि मैले बिजनेस फिनल्यान्डको मिटिङमा नै म इभन दो फ्री इन्टर्नसिप थियो, तर बिजनेस फिनल्यान्ड भनेको यहाँको एउटा बिग इन्टिटी हो, उहाँहरूसँग पनि अब इभन दो म एक्टिभ त अभियसली त्यो बेला हुन पाएको थिइनँ, किनभने मेरो एक्सपिरियन्स थिएन, मैले बेसिकली नोट टेकिङ यस्तो यस्तो काम गर्थेँ, बट स्टिल एक्सपोजर चाहिँ त्यो लेभलमा पाइन्छ कि रियल वर्ल्डमा काम गरेको भनेको कस्तो हुन्छ अनि अरूले गरेको हेरेर। मेरो लागि सबिर सर चाहिँ, उहाँ चाहिँ अब आजसम्म मैले सर भन्छु, इनिसियल डेजमा उहाँलाई सर, फर्स्टचोटि उहाँलाई सर भनेको, आजसम्म सर भन्छु। उहाँले मलाई इमेल लेख्न सिकाउनु भएको थियो क्या उहाँ।
हाम्रो नेपाली दाइ भन्नुभयो होइन, सबीर अली।
हजुर, मोहम्मद सबिर उहाँको नाम हो।
ओके।
उहाँले मलाई इमेल लेख्न चाहिँ म 8-9 बजीसम्म बेलुका त्यहीँ काममा नै हुन्थ्यो क्या दाइ कति दिन। अनि के गर्नुहुन्थ्यो भने उहाँले इमेल मलाई चाहिँ यस्तो डिकोड गरेर क्या, यो इमेल यसरी लेख्नुपर्ने हुन्छ। हामीले फर्स्ट एप्रोच गर्दाखेरि, अनि त्यो फर्स्ट एप्रोचमा त कोल्ड इमेल भनौँ, कोल्ड इमेलमा त इमेल त यस्तो पावरफुल हुनु पऱ्यो कि they would give you some time to read the email अथवा रेस्पोन्ड गऱ्यो भने त बेस्ट। अनि त्यो इमेल चाहिँ उहाँले मलाई यसरी लेख्न सिकाउनु भयो कि टप कस्तो हुनुपर्छ, मिडल कस्तो हुनुपर्छ, बटम कस्तो हुनुपर्छ, त्यो एउटा ह्यामबर्गर वेमा सिकाउनु भयो। अनि त्यो इमेल राइटिङले चाहिँ मेरो कम्युनिकेसन चाहिँ यति राम्रो गर्यो कि मैले पछि पछि अरू कसैलाई नै केही अफरको लागि सोधेँ, अरू प्रपोजल पठाएँ भनेदेखि most of the time it ended to be positive. So even though एक वर्ष फोकटमा गए जस्तो लाग्थ्यो, तर मैले चाहिँ I never took it that way. त्यो हरेक दिन मेरो लागि चाहिँ केही न केही सिकेँ, केही न केही जाने, फिनल्यान्डको बारेमा जाने, फिनिस कम्पनीहरू कसरी रेजिस्टर गर्ने त्यो जाने, त्यो भएर it was very very valuable. त्यो भएर मैले what I mean to say here, भर्खर आउनुभएको मान्छे हुनुहुन्छ भनेदेखि नि अथवा पढिराख्नु भएको छ भनेदेखि सर्ट साइटेड एकदम नहुनु। अहिले अफकोर्स सर्भाइभ गर्नलाई जे पर्छ गर्नुहोस्, अभियसली गर्नुहोस्।
तर अहिले त पाइरहेको छैन नि त भाइ, कामै पाइरहेको छैन मान्छेहरूले।
सो म NRI,
तर सरी यसमा एकदम हाँस्यो होइन, तर यो त्यो पीडामा हाँसेको होइन कि अब के भन्नु भाइहरू फेरि गाली गर्दैन।
of course, sorry, didn't कसैलाई पनि अफेन्ड गर्न खोजेको होइन। हाँस चाहिँ किन गरेको भनेदेखि अब हुन नि अहिले यहाँको सिचुएसन यति छ कि अब रुन त पायो, तर मलाई चाहिँ जहिले पनि मेरो फर्स्ट ऊ चाहिँ के हुन्छ भनेदेखि नेगेटिभ कुरालाई पनि पोजिटिभ लान सकिन्छ। अब मार्केट कम्पिटेटिभ भयो भने आफ्नो स्किल पनि यो लेभलमा स्किल अप गर्नुपर्ने हुन्छ कि पछि ग्लोबल लेभलमा आफूलाई आफूलाई बेटर बेटर सेपमा राख्न सकिन्छ अफकोर्स।
अब के अरे भर्खर स्किलको कुरा पनि आयो, थोरै तपाईँ भाइसँग पहिला त थोरै त्यो पृष्ठभूमिको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ सेल्फ डेभलपमेन्ट टुल किट के भन्ने कुरा गरिरहेको थियो भाइले चाहिँ होइन, त्यो आफूलाई निखार्ने हतियारहरूको चाहिँ त्यो एउटा खजाना, त्यो चाहिँ के कन्सेप्ट हो भाइको त्यसमा चाहिँ?
हजुर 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 हजुर। जस्ट अब आफूलाई के के काम लाग्यो त्यो भन्न सक्छु दाइ, मेरो लागि टुल किट के थियो त्यो भन्न सक्छु।
भनेको मतलब त्योभन्दा पनि त्यो आवश्यक छ कि छैन कुनै पनि मान्छेलाई चाहिँ प्रगति गर्नको लागि अथवा आफ्नो करियर पाथमा अगाडि बढ्नको लागि चाहिँ कतिको आवश्यक छ भने?
हजुर हजुर, एकदमै आवश्यकता छ मान्छेको। पहिला कुरा माइन्डसेटबाट हेरौँ, प्रोग्रेसिभ माइन्डसेट र फिक्स माइन्डसेट। अनि धेरै मान्छेको फिक्स्ड माइन्डसेट पाएको छु मैले, धेरै मान्छेको भनौँ न, सबै मान्छेको। अनि प्रोग्रेसिभ माइन्डसेटकोसँग बस्दाखेरि कुरा गर्दाखेरि नै थाहा हुन्छ क्या, कति सजिलो हुन्छ क्या कुरा गर्नलाई दाइ, आइडियाजहरू एक्सप्लोर गर्नलाई, एकअर्काको कुरालाई काउन्टर गर्नको लागि। अनि फिक्स माइन्डसेट भनेको चाहिँ जे छ ठिक छ, त्यसको लागि त बढी गर्नुपर्छ, त्यो कम्फर्ट एकदम खोज्ने क्या।
त्यो होइन, मोस्टली छ हामी नेपालीहरूमा चाहिँ मैले देखेको, अनि साउथ एसियनहरूमा पनि अलि नेपालीभन्दा पनि साउथ एसियनहरू अनि इभन अफ्रिकनहरूमा पनि मैले जति साथीहरू भेटेको छु र अलि एकदमै जे कुरालाई पनि अब सित्तैमा पाएको हिसाबले लिने होइन, एउटा कुरा।
हजुर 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 हजुर
अर्को कुरा चाहिँ आफ्नो त्यो सुविधाको जुन क्षेत्र हुन्छ कम्फर्ट जोन, त्योभन्दा बाहिर आउन नखोज्ने अनि एक्सप्लोर गर्न नखोज्ने अनि हरेक जे कुरा पनि हातमै आइदियोस्, ठाउँमै आइदियोस् भन्ने खालको के त्यो भावना, त्यो सोच हामीमा चाहिँ एकदमै बढी छ।
हजुर हजुर हजुर
त्यसले गर्दा हामीलाई अलिक बढी अल्छी पनि बनाएको जस्तो लाग्छ होइन।
हजुर हजुर, एकदम ठिक है।
त्यसको एक लेभलले भिक्टिममा आफै पनि हो पीडित कुनै कुनै समयसम्म चाहिँ हरेक कुरालाई चाहिँ आफैमै आइदियोस् भन्ने खालको सोच्ने। तर भाइले भन्नु खोजेको कुरा मलाई यहाँ जहाँसम्म लाग्छ, कुनै पनि व्यक्तिले जीवनमा चाहिँ प्रगति गर्नु छ भने आफूलाई प्रगति गर्नको लागि चाहिँ आवश्यक कुराहरू के हुन सक्छन् त्यो विषयमा चाहिँ आफू पहिले सचेत हुनु पऱ्यो र त्यसमा वर्कआउट गर्नु पऱ्यो, काम गर्नु पऱ्यो होइन, निखार्दै जानु पऱ्यो भन्ने कुरा हो।
हजुर हजुर हजुर, एकदम दाइ।
अब यो जुन किताबहरूको बारेमा पनि भाइले मलाई चाहिँ केही कुराहरू उल्लेख गर्नुभएको थियो है, त्यसमा दुई चारवटा किताबको नाम पनि भन्नुभएको थियो।
हजुर
तिनलाई भाइले आफै त्यही उयो गरेर फेरि एकचोटि रिमाइन्ड गरेर सम्झिदिएर ती पुस्तक चाहिँ अथवा ती पुस्तक अथवा मान्छेलाई पुस्तक पढ्नु नै किन जरुरी छ त, किन महत्त्वपूर्ण छ, किन आवश्यक छ?
हजुर हजुर। मेरो धेरै बुकले आफ्नो जनरमा मेरो सोच कति लिमिटेड रहेछ भन्ने कुरा रियलाइज गराइदिएको छ क्या दाइ। मैले one of the first book पढेको चाहिँ I think Homo Sapiens भन्ने, सेपियन्स भन्ने बुक, हाम्रो युवल नोआ हरारीको त्यो बुक पढेको थिएँ।
एकदमै चर्चित किताब हो, मैले चाहिँ पढेको छैन, मेरो साथीले मलाई धेरै सिफारिस गर्नुभएको छ।
एकदम।
लक्ष्मी देवी नाम सम्झी, नाम चाहिँ याद गर्न चाहेँ है, लक्ष्मीजीले मलाई धेरै पटक भन्नुभएको छ। I will read it.
त्यो बुकले चाहिँ बिलिफ सिस्टम नै कम्प्लिटली चेन्ज गराइदिएको थियो क्या दाइ मेरो चाहिँ। अनि कसरी भन्नुपर्दाखेरि चाहिँ तपाईँको भगवान् भनेको के हो, हामीले विश्वास गर्ने जुन एउटा भगवान् छ त्यो भनेको के हो, ह्युमन इभोल्युसन कहाँबाट भएको हो, हाम्रो जुनसुकै इमोसनहरू ग्रिड हुनसक्छ, ह्याप्पिनेस हुनसक्छ, यो सबैको स्रोत के हो र कताबाट आइरहेछ र किन आइरहेछ, यो सबै कुरालाई जब रियलाइज गरेँ नि दाइ, अनि मैले सानो सानो कुरालाई नि क्वेसन गर्न थालेँ क्या। क्वेसन गर्ने बानी परिसकेपछि चाहिँ तपाईँले अन्डरस्ट्यान्डिङ नै अटोमेटिकली बढी हुने रहेछ क्या। पहिला मेरो माइन्डसेट नि कस्तो थियो भने एक्सेप्ट गर्ने, त्यो रातो छ रातो छ सक्यो, that's the end of the sentence. तर अब अहिले म आफूले आफूलाई के प्र्याक्टिस गरिरहेको छु, एटलिस्ट कोसिस चाहिँ के गरिरहेको छु भने त्यो रातो छ भने त्यो चाहिँ सुरुवात भयो क्या त, कन्भर्सेसनको लागि सुरुवात भयो। रातो भनेको के हो, त्यो किन रातो नै छ, त्यो सोचलाई कसरी आउटवर्ड लाने भन्ने कुरामा चाहिँ मलाई त्यसले हेल्प गर्यो होमोसेपियन्स भन्ने।
तर वार्निङ, थोरै वार्निङ है यसमा चाहिँ, मान्छे फेरि धेरै कतिपय मान्छेहरूको त्यो मनोविज्ञान त्यो हिसाबले बनेको हुन्न कि उसले चाहिँ गहिरो रूपमा सोच्न सकोस्, गहिरो रूपमा तर्क वितर्क गर्न सकोस् होइन।
हजुर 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 हजुर
कतिपय मान्छे फेरि अहिले यहाँ भाइसँगको हाम्रो कुराकानी सुनेर र विशेष गरी भाइको कुराले प्रभावित भएर फेरि त्यही कुनै एउटा सानो विषयबाट धेरै सोच्न थाल्नुभयो भने अहिले एकदमै काम नपाइरहेको अवस्था, त्यसमाथि फेरि पढाइको ऊ होइन, अनि फेरि सानो सानो कुरामा क्वेसन गर्न थाल्नुभयो भने फेरि आफूलाई त्यो स्ट्रेसफुल त्यो अवस्थामा लान सक्ला।
हजुर ए हजुर हजुर
एउटा जानकारी मात्र, एउटा राम्रो कुरा हो कि अब अलिकति कुनै पनि कुरामा कन्सेप्चुअल क्ल्यारिटी चाहिँ चाहियो भन्ने कुरा त्यो हुनुपर्छ होइन, चाहियो भन्दा पनि हुनुपर्छ, बनाउन सकिन्छ, विकास गर्नुपर्छ, त्यसमा चाहिँ काम गर्न सकिन्छ भन्ने कुरा हो।
हजुर ठिक ठिक हजुर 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 हजुर
खुसी लाग्यो त्यो सुनेर चाहिँ।
हजुर हजुर, मोर लाइक एजुकेसनल साइडबाटै हजुरले भन्नुभएको जस्तो मोर लाइक एजुकेसनल साइडबाटै भन्न खोजेको, हरेक त्यसरी ओभर थिङ्क गर्न थाल्यो भने त nothing, you will get nothing done obviously. तर एजुकेसनल साइड अफ भ्यूबाट चाहिँ हामीलाई चाहिँ जहिले पनि टिचरलाई क्वेसन सोध्नुहुन्थ्यो त हजुरले?
एकदमै धेरै।
सोध्नुहुन्थ्यो, एकदम राम्रो थियो।
एकदमै धेरै सोध्थेँ मैले।
हजुर,
नेपालमा भएको भए चाहिँ गाह्रो हुन्थ्यो होइन, टिचरले गर्ने भन्ने हामीलाई त क्वेसन गर्नै दिँदैन नि त, क्वेसन गर्ने बानीको विकासै भएको हुँदैन होइन।
एक्ज्याक्टली, हजुर, एक्ज्याक्टली, एक्ज्याक्टली,
म आफै पनि टिचर भएर पनि काम गरेँ, त्यो भएर त्यतिखेर मलाई पनि विद्यार्थीहरूले प्रश्न गर्दाखेरि सायद मैले पनि रुचाइनँ होला, मेरो कतिपय विद्यार्थीहरूले अहिले हेरिराख्नु भएको छ होला, यदि हेर्नु भएको छ भने विद्यार्थी भाइ बहिनीहरू म चाहिँ क्षमा चाहन्छु है, त्यो विषयमा चाहिँ रियलाइज भएको छ अहिले चाहिँ मलाई, किनकि हाम्रो त्यो ग्रोथ, त्यो हामीले जुन हुर्काउने बढाउने जुन हाम्रो संस्कार छ, हामीले प्रश्न गर्न पाइँदैन नि।
हजुर हजुर,
जस्तै घरदेखि नै सुरु गरौँ न है, घरमै बुवा आमालाई पनि त हामीले बुवा आमा भनेको त भगवान् हुन्, भगवान्लाई प्रश्न गर्ने,
त्यही भनेको हजुर दाइ, हो हो हो, त्यही हजुर, उहाँहरूले जे भन्नुभयो त्यही नै हो।
तर होइन। अब चाहिँ यो सोच बदल्नुपर्छ, प्रश्न भगवान्लाई पनि गर्नुपर्छ र उत्तर भगवान्ले पनि दिनुपर्छ
एक्ज्याक्टली, हजुर, ठिक भन्नुभयो, एकदम ठिक भन्नुभयो।
है, यो कुरा चाहिँ हुनुपर्छ। खैर अलिकति अलिक बढी फिलोसफिकल भयो कि जस्तो लाग्यो, यसलाई त्यतातिर नलैजाऊ। अब मैले चाहिँ थोरै एउटा कुरा चाहिँ के सोध्न चाहेँ भने भाइले चाहिँ उद्यमशीलताको बारेमा पनि कुरा गर्नुभएको थियो। अहिले एउटा कम्पनीमा काम गरिराख्नु भएको छ तपाईँले, तर तपाईँको आफ्नो सोच चाहिँ कस्तो छ भने भोलि गएर आफै अन्टरप्रेनर बन्ने, एउटा उद्यमी बन्ने सोच छ नि होइन, कुरा भएको थियो हाम्रो, त्यसमा थोरै केही प्रकाश पारिदिनुहोस् न।
हजुर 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 दाइ, सो लास्टको कन्भर्सेसनलाई पनि कन्टिन्यू थोरै मैले अरू बुक पनि मेरो 4-5 वटा सजेसन छ। यदि फर्स्ट टाइम रिडर हुनुहुन्छ अथवा पढ्न छोड्नु भएको थियो केही कारणले र रिस्टार्ट गर्न चाहनुहुन्छ भने अर्को पैसाको बारेमा जान्नलाई चाहिँ अब अहिले चाहिँ कन्ट्रोभर्सीमा परिरहनु भएको छ उहाँ, तर रिच ड्याड पोर ड्याड भन्ने बुक अर्को छ, रोबर्ट कियोसाकी I think उहाँको बुक हो।
ए ओके ओके, ए सुनेको थिएँ मैले।
त्यो बुक पनि पैसा के हो र हाम्रो पैसा कसरी बढाउने, आफ्नो नेटवर्थ कसरी बनाउने भन्ने कुराको उहाँको त्यो पनि धेरै नै राम्रो छ।
यहाँहरूलाई चाहिँ जानकारी पनि गरौँ, फिनल्यान्डमा प्रत्येक नगरपालिकाहरूमा चाहिँ पुस्तकालयहरू चाहिँ छन्।
हजुर
नगरपालिकाको पनि विभिन्न क्षेत्रहरूमा छन्, जस्तै एउटा नगरपालिकामा एउटा मात्र होइन कि विभिन्न त्यो बसोबासका केन्द्रहरूमा चाहिँ पुस्तकालयहरू हुन्छन्। पुस्तकालयमै गएर तपाईँले निःशुल्क रूपमा पुस्तकालय कार्ड बनाउन सक्नुहुन्छ र त्यो कार्डले तपाईँले चाहेको किताब चाहिँ रेन्ट गर्न सक्नुहुन्छ निःशुल्क है, त्यो लिन सक्नुहुन्छ।
हजुर
अनि फेरि फिर्ता गर्ने गर्नु पऱ्यो, फेरि नेपालको जस्तै चाहिँ गर्नु भने नेपालमा पनि यो चाहिँ गर्नुहुन्न, तर नेपालमा प्रायः गरिन्छ।
हजुर
पुस्तकालयबाट चाहिँ पुस्तकहरू लिएर फिर्ता नगर्ने चलन जुन छ त्यो गर्नुपर्ने, यहाँ फाइन परिन्छ है, त्यो चाहिँ गर्न सकिन्छ है।
हजुर हजुर हजुर
पुस्तकको कुरालाई यहीँ थोरै ब्रेक नै गरिदियो होला, धेरै बढाए जस्तो हुनसक्ला।
हजुर
उद्यमशीलताको कुरालाई जोडौँ, भाइ चाहिँ जुन उद्यमी बन्ने जुन सोच छ त्यसमा थोरै केही संक्षेपमा।
हजुर हजुर। होपफुल्ली मेरो प्लान अनुसार चाहिँ म अहिले आफूले आफूलाई बनाउने फेजमा छु। जब आफू in a way information wise ready हुन्छु अनि I think entrepreneurship भनेको मेरो अल्टिमेट गोल नै हुन्छ। दाइलाई एकचोटि मैले फर्स्टचोटि हाम्रो कन्ट्याक्ट, फर्स्टचोटि त नभनौँ, हजुरलाई चिनिसकेपछि पनि चेयर्स हेलसिङ्की भन्ने हाम्रो एउटा कम्पनी थियो, हाम्रो दाइलाई याद छ कि छैन I think.
ओके ओके, इभेन्टसँग रिलेटेड होइन,
हजुर, इभेन्ट हामीले तिनवटा इभेन्ट गऱ्यौँ दाइ successfully, back to like एउटा गऱ्यौँ, त्यहीँको अडियन्सबाट अर्को इभेन्ट आयो, अर्कै अडियन्सबाट अर्को इभेन्ट आयो, तिनवटा इन सिरिज हामीलाई इभेन्ट चाहिँ आइसकेको थियो। सो त्यो बेला हामीले एक्चुली त्यो मोमेन्टमलाई क्याच गरेको भए we would actually have set up a company राम्रै लेभलमा गरिन्थ्यो होला। के भयो भनेदेखि ठ्याक्क मेरो पनि प्रोफेसनल काम सुरु भयो, अर्को एकजना साथीको पनि प्रोफेसनल काम सुरु भयो। अनि त्यो बेला फिनल्यान्डमा प्रोफेसनल काम सुरु गर्नु भनेको चाहिँ त्यो सुनको सुन ढुङ्गा, हजुर, ढुङ्गा खोज्दा देउता भेटे जस्तो नै भएको थियो।
ढुङ्गा खोज्दा देउता भेट्ने जस्तो टाइपको।
अनि यसलाई चाहिँ अनफर्चुनेटली डिस्कन्टिन्यू गर्नु परेको थियो। तर स्टिल मेरो बिगेस्ट अल्टिमेट गोल भनेकै त्यही नै हुन्छ कि त्यो एउटा कम्पनी सुरु गर्ने अनि हाम्रो यहीँको अडियन्सहरूले चाहिँ हाम्रो प्रडक्ट अथवा सर्भिस युज गर्नुभयो भने त्यो दिन म happy, I be happy man.
okay, तर भाइले त्यो कम्पनी सुरु गर्नुभन्दा पहिला चाहिँ एक खालको ओरिएन्टेसन हाम्रो इभेन्ट म्यानेजमेन्ट कम्पनीको अफिस सेटअप गराएको थियौँ हामीले चाहिँ, अनि भाइहरू गएको थियो होला है, सम्झेँ है मैले।
एक्ज्याक्टली हजुर। होइन, त्यही सम्झाउनु ओपन गर्नै खोजेको हो दाइ। दाइलाई मैले त्यो बेलादेखि नै निराजन दाई चाहिँ मेरो लागि इम्पोर्टेन्ट हो भन्ने त्यही बेला भएको। मैले दाइलाई एकदम briefly मालुङ्गा
Okay, I got someone है who thought I'm important.
At least someone दाइ, हजुर दाइ।
At least someone.
सो दाइलाई चाहिँ मैले ब्रिफली, अफकोर्स हजुरलाई त थाहा छँदैछ, ब्रिफली मालुङ्गार्तनमा यत्तिकै यताउता गर्दाखेरि, किनभने हामी नेक्स्ट ब्लक्समा बस्थ्यौँ, यता यता गर्दाखेरि दाइलाई भेट्थेँ। तर दाइले यस्तो वेलकमिङ दाइको नेचर छ कि यो मान्छेलाई त मैले सधैँ चिनिरहेको त हो नि भने जस्तो लाग्ने थियो पहिलेदेखि नै दाइलाई भेट्दाखेरि चाहिँ।
अनि त्यही during one of these times अनि दाइलाई मैले यसकै बारेमा कुरा गरेँ, कम्पनी चेयर्स हेल्सिङको बारेमा कुरा गरेँ। दाइले यति थ्याङ्कफुल छु कि दाइले हामीलाई ल आऊ त भाइ, म तिमीलाई कम्पनी हाम्रो कम्पनीमै लान्छु, त्यहाँ गएर डिटेल हाम्रो साथीहरूसँग बसेर कुरा गर्नुलाई भनेर दाइले इन्भाइट गर्नुभयो। त्यहाँ गएर दाइले रजिस्टर गर्नु, कम्पनी रजिस्टर गर्नु भनेको के होदेखि इत्यादि सबै इन्फर्मेसन दाइले दिनुभयो। त्यसले गर्दा धेरै नै पुस भयो भनौँ। अनि
त्यो हाम्रो त्यो कम्पनी फेरि बुस भइसक्यो है, कम्पनी दर्ता त छ तर कहाँ त्यसमा चाहिँ अब हामी छिन्न भिन्न जस्तो भइसक्यो। मतलब म चाहिँ अहिले आउट अफ कम्पनी छु, मतलब त्यो मेरो साथीहरू त्यतिखेर साथीहरूले कम्पनी चाहिँ गरिरहेको छ अहिले होइन, नाम नभनिदियो होला फेरि प्रचार हुन्छ, दुश्मन त होइन तैपनि होइन, उनीहरूले चाहिँ इभेन्टहरू गरिरहेछ।
हजुर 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 हजुर
हामीले जुन इभेन्ट कम्पनी फर्स्ट नै दर्ता गरेर सम्भवतः फिनल्यान्डको केसमा चाहिँ नेपालीहरूले फर्स्ट दर्ता गरेर चाहिँ प्राइभेट कम्पनी दर्ता गरेर इभेन्टहरू गर्ने भनेको सम्भवतः हामीहरू हुन सक्ला है, दाबी चाहिँ होइन हो कि भनेर एउटा अनुमान मात्र त्यो गरिरहेको थियो।
हजुर
त्यस भाइहरूसँग पनि भेट भएको थियो, त्यसमा एउटा राम्रो इन्टरेक्सन भएको थियो होइन, त्यसले पनि भाइलाई हेल्प गरेछ र म पनि एटलिस्ट समन कसैको लागि चाहिँ इम्पोर्टेन्ट फिगर रहेछु भन्ने चाहिँ म थाहा पाउँदा खुसी लाग्यो है।
हजुर हजुर गरेँ। अफकोर्स दाइ।
त्यही पनि फेरि कुरालाई थोरै उ गर्दै यो अलिकति हाम्रो के मेरो बुढीले भन्छन् कि बेला बेलामा चाहिँ यो के अरे तपाईँले त्यो पोडकास्ट गर्दै गर्दाखेरि ऋषि धमला स्टाइल चाहिँ नगर्नु होला है, अथवा गर्दा पनि हुन्छ है यो टाइपको ऋषि धमला स्टाइल। भाइलाई सबभन्दा ठुलो डर के को लाग्छ, के को छ सबभन्दा ठुलो डर
जहिले पनि I think मैले सुनेअनुसार आफूले आफूलाई चाहिँ एउटा दर्जामा सोच्नुपर्छ कि त्यो त्यहाँ पुग्न चाहिँ डरै लागोस्, डरै लागोस्।
है? तर धेरै महत्त्वाकाङ्क्षी पनि हुनु हुँदैन होला है त्यति एकदमै धेरै डराउने तरिकाले।
त्यसको पनि स्टेप ब्रेकडाउन छ दाइ। फर्स्ट आफूले आफूलाई त्यो पोइन्टमा इमेजिन गर्नु मात्र पऱ्यो, त्यो चाहिँ डर्नु नै पर्छ। बिग हेरी गोल्स भन्छ, एउटा त्यो गोल चाहिँ हुनैपर्छ दाइ।
ओहो,
अनि अर्को चाहिँ के हुनुपर्छ भनेदेखि तपाईँको त्यो पुग्नलाई सानोतिनो स्टेप्सहरू चाहिँ के लिनुपर्छ, त्यो चाहिँ सजिलो आफूले आफूलाई सजिलो गर्नलाई। अब अहिले मैले लेट्स चाहिँ इन्सपायरिङ बुकहरू पढिरहेको छु, राम्रो राम्रो मान्छेहरूसँग भेटिरहेको छु भनेदेखि यो सबै त्यसको लागि सेटअप हो नि त दाइ। एट सम पोइन्ट दाइलाई मैले पोइन्टै गरेँ दाइ।
राम्रो राम्रो मान्छे है, ख्याल गर्नु। तर कस्तो कस्तो डर लागिरहेको कस्तो त म त अब लगभग अलमोस्ट उमेर पनि भन्ने कि नभन्ने, अरू धेरै धेरै खालको दर्शकहरूले हेर्नुहुन्छ नि त, अब कसैको लागि त म सेलिब्रेटी पनि हुनु अरे कुनै दिन।
हजुर दाइ सेलिब्रेटी हो नि दाइ, यत्रो च्यानल रन गरिरहनु भएको छ दाइ, के कुरा गरेर दाइ?
40 वर्ष पुग्न लागिसकेँ होइन त भाइ, अब लेट ट्वेन्टिज होइन, 30 पनि भइसक्नु भएको छैन।
हजुर
त्यो कुरा गर्दा सुन्दाखेरि के यस्तै म 28 29मा 28-29 वर्षको हुँदाखेरि अहिले भाइसँग जुन सोच छ त्यो मसँग भइदिएको भए अहिले उमेर आउँदाखेरि यार निराजन थापा त केही बन्थ्यो होला, किन केही बनेन निराजन थापा यार?
भनिसक्नु भयो नि दाइ।
जेस डर चाहिँ ठुलो डर मैले भन्न खोजेको खासमा ठुलो डर चाहिँ के हो होइन, मतलब Failure हुने डर हुन्छ नि अथवा त्यस्तै केही त्यस्तो छ?
हजुर त्यही not to become this person. हजुर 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 त्यही नै दाइ, not to त्यो बनिन केही गरी म भने म को हो त भनेर क्वेसन गर्न थाल्छु भन्ने मलाई थाहा छ क्या दाइ।
Okay.
What did I work towards all this days, म के कोतिर चाहिँ काम गरिरहेको थिएँ त, जुन आफूले आफूलाई सोचेको छु। अब मेरो साथीहरूलाई थाहा छ, अब इभन यो वाइडर अडियन्समा सुद्धा मैले भन्न सकेँ भने म त्यो पोइन्टमा त जसरी पनि पुग्नुपर्छ। के गरी पुगिनँ भने मैले आफूले आफ्नो लागि चाहिँ कसरी सोच्छु, मैले आजसम्म आफूले आफूलाई चाहिँ त्यसरी कहिले पनि थोरै चाहिँ सोच्दिनँ दाइ। That has help. Confidence चाहिँ एकदम चाहिन्छ, फेरि ओभर कन्फिडेन्स भन्न खोजेको होइन, कन्फिडेन्स चाहिँ चाहिन्छ।
हो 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 हो
त्यो पोइन्टमा पुगिनँ भने जिन्दगी कस्तो होला दाइ, त्यो चाहिँ मलाई एकदमै डर लाग्छ, एकदमै नै डर लाग्छ।
हो।
कसरी फेस गर्छु होला आफूले आफूलाई।
तर मेरो सुझाव चाहिँ के रह्यो भने त्यो सोच राख्नु त राम्रै हो होइन, तर मान्छेमा अलिकति एउटा चाहिँ एउटा त्यो फ्लेक्सिबिलिटी चाहिँ हुनुपर्छ है, रिजिड भएर त्यसमा लाग्नु भएन कि जस्तै यो भयो भने के होला भन्दा पनि त्यो हुने चाहिँ एउटा लक्ष्य चाहिँ छ होइन, त्यो एउटा महत्त्वाकाङ्क्षा चाहिँ छ, त्यसलाई योजनाबद्ध ढङ्गले त्यसमा पुगिएला पनि नपुगे पनि केही छैन, प्रयास त गरेको नि भन्ने हिसाबले चाहिँ जानु पऱ्यो है, मलाई चाहिँ त्यो लाग्छ।
हजुर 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 दाइ, एकदम ठिक हो दाइ। एउटा फ्रेज छ कि दाइ, what is not negotiable, how is negotiable.
हो हो, सही हो, हो हो हो
What चाहिँ चेन्ज हुँदैन दाइ होइन, म त्यो वाटलाई चाहिँ कहिले पनि चेन्ज गर्दिनँ, तर हाउ त 5 वर्ष पछाडि हो सायद मेरो प्लान टाइम अनुसार।
हो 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 प्रोसेसको कुरामा चाहिँ।
प्रोसेस त एकदम आफूले आफूलाई फ्लेक्सिबिलिटी दिनैपर्छ नि दाइ। लाइक किनभने जिन्दगी के हो आखिर, करियर गोल भनेर मात्र पनि होइन नि त जिन्दगी त, कहिलेकाहीँ थोरै डेरिभेटिभ्सहरूबाट पनि जानु परेछ भने it's okay. How is always negotiable, what is not.
अब हामी यो सेगमेन्टको अन्तिम अन्तिममा छौँ होइन।
हजुर
आजको सौरभले चाहिँ 10 वर्ष पहिलाको सौरभलाई कसरी हेर्छ?
त्यो बी अनेस्ट, म आफ्नो 10 वर्ष अगाडिको सेल्फलाई पनि म प्राउड नै छु। किनभनेदेखि मलाई धेरै ठुलो काम गरेपछि मात्र आफूमा प्राउड हुनुपर्छ भन्ने एब्सोल्युटली लाग्दैन। आफ्नो बिगिनिङ पोइन्ट कहाँ थियो त्यसले एकदमै म्याटर गर्छ। अनि म चाहिँ एकदमै हम्बल, एकदमै सानो मिड लोवर क्लास फ्यामिली भन्न मिल्ने त्यहाँबाट स्टार्ट गरेको थिएँ दाइ जर्नी। सो त्यहाँबाट हुन त आज पनि बिग एकम्प्लिसमेन्ट भएको छैन, तर every day is accomplishment in itself. जे गरिरहेको छु, जतातिर गइरहेको छु, I'm happy the way things are going.
हो नि।
त्यो भएर म डेफिनेटली प्राउड छु। अनि मैले आफूले आफूलाई एडभाइस दिनु पऱ्यो भने त्यो don't be hard, आफूले आफूलाई त्यो हार्ड हुनुपर्ने नि ऊ छैन। Go easy on yourself, celebrate, त्यो सानसानो मोमेन्टलाई पनि सेलिब्रेट गर्न सिक्नु पर्ने रहेछ। मैले चाहिँ यो त के like everybody can do this भन्ने जस्तो जहिले पनि त्यसरी हेर्थेँ क्या दाइ, किनभने minor achievements throughout the time त डेफिनेटली भएको छ।
यसलाई चाहिँ अलिकति स्पष्ट बुझ्ने भाषामा भन्दा विशेष गरी मेरो आमाले पनि एकदमै धेरै हेर्नुहुन्छ कि मेरो पोडकास्ट, आमासँग पनि अलिकति सम्बन्धित जस्तै भयो।
हजुर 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 हजुर,
सानो सानो कुरामा चाहिँ खुसी हुने, सानो सानो कुरामा।
एकदमै आवश्यकता रहेछ। अनि हाम्रो ब्रेनले पनि कसरी प्रोसेस गर्दो रहेछ, दिमागले पनि कसरी हेर्दो रहेछ त्यो कुरालाई भनेदेखि मैले चाहिँ आज मैले 500 मिटर दौडिने मेरो गोल राखेर त्यो 500 मिटर दौडिसकेपछि आफूले आफूलाई कफी मात्र दिएँ भने पनि त्यो चाहिँ मेरो दिमागले चाहिँ कसरी पढ्दो रहेछ भनेदेखि त दिमागले जहिले प्याटर्न हेर्छ, राम्रो काम र रिवार्ड, राम्रो काम र रिवार्ड, त्यो कनेक्ट त्यो गऱ्यो भने चाहिँ अटोमेटिकली तपाईँ वायरिङै ब्रेनको हाम्रो वायर नै त्यसरी हुन्छ कि राम्रै काम गरौँ न, नराम्रो काम किन गर्नु छ र।
अह हो हो,
किनभने हामीलाई जहिले नै थाहा हुन्छ कि दाइ राम्रो, लाइक मैले कतातिर गइरहेको छु यो राम्रो हो कि नराम्रो, गट फिलिङ भन्छ नि दाइ, त्यो एकदमै इम्पोर्टेन्ट कुरा रहेछ क्या दाइ।
थाहा हुन्छ, थाहा हुन्छ, हो नि, हो नि, भित्रैदेखि थाहा हुन्छ।
अनि त्यो कतातिर गइरहेको छ थाहा हुँदो रहेछ। त्यो भएर रिवार्ड बेस्ड सिस्टम चाहिँ आफूले आफूलाई राखेर टेक it easy भन्छु।
रिवार्डको कुरा भइरहेछ, थोरै पनिसमेन्टको कुरा पनि सम्झौँ है। झन्डै झन्डै पनिसमेन्टमा परेको कुरा है।
रिवार्ड एन्ड पनिसमेन्ट दाइ गो ह्यान्ड इन ह्यान्ड।
के भाइको एउटा केस थियो नि, त्यो दुईवटा कम्पनीमा हो कि सायद दुईवटा फुल टाइम काम गरिरहेको बेलामा सुपरभाइजरलाई पुलिसले फोन गरे होइन, यो सेयर गर्न मिल्छ नि?
हजुर, अफकोर्स मिल्छ दाइ। सो पहिला भनिहालेँ, लाइक यदि कसैले धेरै प्यारेन्ट्ससँग धेरै पैसा छैन भने बच्चाहरूमा चाहिँ कस्तो म्यासेज जाँदो रहेछ भनेदेखि मैले चाहिँ धेरै पैसा कमाउनुपर्छ, जिन्दगीको खुसी भनेको पैसामा हुन्छ भने जस्तो हुँदो रहेछ। अनि मैले यहाँ आउने बित्तिकै काम यसरी गर्न थालेँ कि एउटा काम पाएँ, एउटा काम नै अघि नभने जस्तो हप्ताको 50-60 घन्टा मजाले हान्न थालेँ। अनि हजुर,
हप्ताको 50-60 घन्टा।
त्यो बेला राम्रै काम गर्ने भने त हामीले दोब्बर मान्छे जति चाहिन्थ्यो आधी मान्छे हामीले काम गरिरहेको थियौँ। सो आवरको लागि चाहिँ हामीलाई समस्या कहिले हुँदैन थियो।
समस्या भएन,
अनि त्यो भएर त्योभन्दा पछाडि अर्को बेलुका फेरि अब काम सुरु गरेँ, जब पढाइबाट अलिकति स्टुडेन्टै हो दाइ, 2015मा म आएँ, 19भित्रको कुरा हो यो।
स्टुडेन्टै भइरहेको बेला हो नि त्यो त एकदमै।
अनि जब ब्रेक हुन्थ्यो अथवा हप्ताकोले चाहिँ एक दिन मात्र क्लास हुन्थ्यो भनेदेखि मैले अर्को काम सुरु गर्न थालेँ फेरि। अनि त्यो गर्दाखेरि अब हामी एक्चुअली एज अ स्टुडेन्ट हाम्रो त्यति विद्यार्थीले त्यति काम गर्नु त अफकोर्स पाउँदैन यहाँ। त्यो बेला स्ट्रिक्ट थिएन, तर 30 घन्टा थियो क्यारे है दाइ।
हप्ताको 30 घन्टै हो त्यो, 25-30 घन्टा थियो, त्यस्तै थियो
हजुर, स्ट्रिक्ट चाहिँ थिएन त्यो बेला, तर 30 घन्टाको रुल चाहिँ थियो। अब मेरो सजिलैसँग 80-90 कति सजिलै पुगेको थियो त्यो बेला।
हप्तामा।
अनि त्यो गर्दाखेरि चाहिँ के भयो भनेदेखि पुलिसले मेरो दुवैजना सुपरभाइजरलाई नै फोन गरेर तेरो त्यो वर्करलाई चाहिँ हाम्रो पुलिस स्टेसनमा पठा भनेर
फिनल्यान्डमा आएर पुलिसको स्टेसनमा पुग्यो भाइ है।
पुग्यो दाइ, बोलायो।
अनि के भयो घटना फेरि?
अनि उनीहरूले डेट दिएको थियो अफकोर्स, त्यो डेटमा गएँ। डर लागिरहेको थियो अफकोर्स, डर त लागिरहेको थियो, तर के पनि सोचिरहेको थिएँ भनेदेखि मान्छे मारेको होइन, कसैको नराम्रोसँग खाएको होइन, मेहनत गरेर खाएको छ। अब मैले यही कुरा सायद कम्युनिकेट गर्न सक्यो भने इलिगल त अब हुन नपर्ने हो जस्तो लाग्यो। किनभने मेरो पढाइ पनि ठिकै थियो, पढाइ पनि नराम्रो कहिले पनि थिएन। मैले स्कुल म्याक्सिमम् छुट्याएँ भनेदेखि दाइ I think यो 4 वर्षमा 4-5 दिन छुट्याएँ होला, मैले स्कुल सकभर छुट्याएको थिइनँ।
ए ओके,
सो त्यो भएर पढाइ पनि राम्रो थियो, सबै ठिक थियो। अनि मलाई त्यसरी गर्नुपर्ने आवश्यकता थियो, दिमागले चाहिँ मैले त्यही भएर प्रिपेयर गरेको थिएँ, म भिक्टिम बन्दिनँ तर म आफ्नो साइड चाहिँ मजाले प्रेजेन्ट गर्छु भनेर रेडी भएर गएको थिएँ। गएँ, one to one of course कुरा भएको थियो।
कुरा भयो।
अब त्यो पुलिस ज्याङ्गो दाइ, यस्तो लुगा यहाँ नि सोल्डर प्याड लगाएको छ, यहाँ लगाएको छ, यस्तरी आएर बसेर कुरा गर्न सुरु गरेँ दाइ।
ओ
अरे अलिकति उ त भइहालेको थियो, अलिकति डर लागिहाल्थ्यो नि दाइ।
होइन, डर लागिहाल्छ नि यत्रो मान्छे यस्तो देख्दाखेरि हो नि।
तर जस कुरा गर्दै जाँदाखेरि सो आफ्नो साइडको स्टोरी चाहिँ मैले राम्रोसँग भनिदिएँ। अनि अब एन्डिङमै सिधै जाऊँ, उसले दुवैजनालाई सुपरभाइजरलाई फोन गरेर सौरभलाई काम दिँदा हुन्छ, दुवैतिर कन्टिन्यू गर्दा हुन्छ भनेर।
ए भनेपछि त्यो कम्युनिकेसन स्किल चाहिँ भएको बवालै रहेछ है त्यतिखेर। त्यो मान्छेलाई त्यो कम्युनिकेसन गरेर कन्भिन्स गर्ने, जुन सहमत गराउने आफ्नो कुरामा होइन, तर चेतावनी, यस्तो चाहिँ नगर्नु होला।
हजुर
यो अब त्यो सौरभको एउटा केस भयो होइन, अब माने त्यतिखेर भाइले कन्भिन्स गर्न सक्नुभयो, त्यो राम्रो कुरा भयो। अहिले हामी पडकास्टमा कुरा पनि गर्दैछौँ। सायद त्यतिखेर त्यो दिन त्यो प्रहरी अधिकृत नमानेको भए सायद भाइ अहिले नेपालमा हुन्थ्यो होला अथवा दुबईमा पुगिसकेको हुन्थ्यो होला नि।
डिपोर्ट। फेरि हजुर दाइ, ट्रान्जिटमै बस्छु दाइ म।
त्यो अघि दुबईको कुरा थियो नि, युएसबाट म किन फर्केँ होला भनेर होइन रुँदै बसेको हुन्थ्यो होला, अथवा त्यो अहिले चाहिँ भाइरल मान्छेहरू छ नि नेपालतिर, त्यस्तै एउटा कोही भाइरल मान्छे हुन्थ्यो होला भाइहरू है, फिनल्यान्डबाट फर्केको भनेर।
हजुर। हजुर हजुर। मेरो हरेक 5 मिनटमा एक एकवटा डिस्क्लेमर आइरहेको छ। आम सरी, मैले नराम्रो तरिकाबाट कसैलाई मोटिभेट गर्न खोजेँ होइन, तर हजुर दाइले भन्नुभएको जस्तै त्यो बेला चाहिँ desperate time calls for desperate measures भन्छ नि, त्यो भएर मात्र गरेको मैले।
हो
यहाँको गभर्मेन्टले पनि अलिकति स्ट्रिक्ट
एकदमै यो कुरा चाहिँ सम्झिनु पऱ्यो।
मेजर्सहरू ल्याइरहेछ।
हो
पहिलाको अलिकति बढी फ्लेक्सिबिलिटी थियो, त्यो भएर हामीले अलिकति स्टेप्स लियौँ होला, तर अहिले चाहिँ तपाईँको छिसिकै केही हुने बित्तिकै डिपोर्ट।
थियो, अहिले चाहिँ छैन। त्यो समय समयको बात है भाइ है, यो पहिला र अहिलेको फरक छ एकदम, यसमा चाहिँ सचेतै हुनुपर्छ।
अहिले धेरै नै फरक छ दाइ।
त्यो एकदमै इन्ट्रेस्टिङ कुरा थियो र मैले चाहिँ बिचमा लिइहालेको भाइ।
हजुर।
अब भने हामी ऱ्यापिड फायर सेगमेन्टमा प्रवेश गरिसकेका छौँ। हुन त हामीले यो भित्र खिच्ने भनेको थियौँ, तर प्रकृतिमा जुन खिच्ने हाम्रो पहिल्यैदेखिको प्रचलन रहिआएको छ पडकास्टमा, त्यो हामीले यसमा पनि यथावत राख्ने निधो गरेका छौँ। विशेष गरी हाम्रो क्यामेरा पर्सन तथा सहनिर्देशक मदन सिटौलाको विशेष जोडबलमा र हाम्रो गेस्ट सौरभ लामिछाने भाइले पनि यसलाई नै प्राथमिकतामा राख्नु भएको भएको कारणले गर्दाखेरि यो बाहिर हामी रेकर्ड गर्दैछौँ। ऱ्यापिड फायर सेसन सुरु गरौँ होइन। यहाँलाई सबभन्दा मनपर्ने देश
मलाई मनपर्ने देश चाहिँ दाइ नर्वे नै हुन्छ फर स्योर।
है?
हजुर,
ओके, नेपालभन्दा पनि।
नेपालभन्दा पनि दाइ म त्यहाँ 6-7 चोटि जान पाएँ, कामबाट पनि आफ्नो ट्राभलमा पनि। नर्वे जतिको बेस्ट चाहिँ मलाई केही पनि लागेन दाइ अहिलेसम्म।
अनि भाइले कति 20-22वटा देश त घुमिसक्नु भएन?
हजुर दाइ, 22वटा पुग्यो।
22
सिटिजहरू काउन्ट गर्ने भने बेसी हुन्छ, तर जस देशमा चाहिँ I think त्यही हो दाइ, 21-22वटा चाहिँ पुग्यो।
देश। अनि सबभन्दा मनपर्ने सिटी सहर चाहिँ कुन?
लोफोतेन दाइ, हरेक समर हामी त्यहाँ जान्छौँ। हामी इमोसनल साइड पनि छ त्यसमा चाहिँ एक्चुअली भन्यो भने, इमोसनल भन्दा नि हामी ठ्याक्कै एकचोटि त्यहाँ जाँदाखेरि चाहिँ समर टाइममा गएको थियो, मिड नाइट सन हामीले फर्स्ट टाइम, मैले लाइफमा फर्स्ट टाइम मिड नाइट सन देखेको चाहिँ त्यहीँबाट, लोफोतेनबाट हो। त्यो भएर फर स्योर लोफोतेन दाइ।
अनि सरसफाइको जुन अनुभव थियो नि काम गरेको, त्यसलाई एक शब्दमा भन्नुपर्दा?
हजुर Hard work.
Hard work है।
हजुर, किन भनेदेखि दाइ त्यो बेला जतिको मेहनत गरेँ नि मैले जिन्दगीमा डेफिनेसनै चेन्ज भयो मेरो लागि चाहिँ हार्डवर्कको। त्यो भएर हार्डवर्क नै भन्छु एउटा शब्दमा भन्नुपर्दाखेरि चाहिँ।
अनि पैसा त अहिलेसम्म भाइले पुस्तै कमाइसक्नु भयो होला होइन, पैसा कि सन्तुष्टि कुन चाहिँ रोज्नुहुन्छ?
क्वेसन धेरै नै गाह्रो हो दाइ, इभन दो अब मैले चुज गरेर एउटा भने पनि यो क्वेसन चाहिँ एकदमै गाह्रो हो, किनभनेदेखि तपाईँको सन्तुष्टि पाउनलाई पनि पैसा बिना सन्तुष्टि पाएको मान्छेहरू कमै देखेको छु। उयो भन्छ नि ल्याम्बोर्गिनी चलाइरहेको मान्छे कहिले पनि असन्तुष्ट चाहिँ एटलिस्ट चलाउँदाखेरि असन्तुष्ट चाहिँ देखिँदैन भनेर, तर स्टिल मैले प्रिफर गर्दा चाहिँ सन्तुष्टि नै भन्छु, किनभनेदेखि पैसाले सन्तुष्टि सिधै दिन्छ भन्ने हुँदैन अनफर्चुनेटली।
ओके, हवाई यात्रा कि पदयात्रा?
पदयात्रा नै दाइ, त्यही हो। पदयात्रा भन्नाले यदि हाइकिङ र ट्रेकिङ भन्नुहुन्छ भने पदयात्रा नै त्यो सन्तुष्टि जुन मिल्छ। लास्ट विक नै म फियोट्स, नर्वेजियन फियोट्समा थिएँ, त्यहाँ हामीले दिनकै एटलिस्ट 5-6 घन्टा हाइकिङ गरिरहेको थियौँ। त्यो सन्तुष्टि त दाइ अरू कुनै कुराले दिँदैन होला, त्यो भएर पदयात्रा अहिलेसम्म।
तपाईँको सबैभन्दा ठुलो कमजोरी?
कमजोरी मेरो भन्दाखेरि चाहिँ दाइ त्यही हो, इन्सेक्युरिटिज कहाँबाट आउँछ भनेदेखि त्यो आफ्नोभन्दा हायर अथोरिटीको मान्छेलाई अलिक बढी नै रेस्पेक्टफुल जुन हाम्रो त्यो नेपाली माइन्डसेट छ, त्यो मैले अझै पनि अन्डु गर्न खोज, अनलर्न गर्न सबभन्दा गाह्रो भनेर भन्छु मान्छेहरूले, अनलर्न गर्न कोसिस गरिरहेको छु। आफूभन्दा हायरार्कीको माथि लेभल हुने बित्तिकै अटोमेटिकली रेस्पेक्ट जाने, उहाँले भनेको कुरा हो भन्नेतिर लाग्ने, त्यो चाहिँ अलिकति मलाई अन्डु गर्न मन छ। मेरो कमजोरी चाहिँ त्यही नै हो दाइ।
अनि तपाईँलाई चाहिँ आफैलाई मनपर्ने आफ्नो बानी सबभन्दा धेरै
not giving up.
है? Not giving up.
हजुर, त्यो चाहिँ जति दुःख पर्दाखेरि पनि दुःखलाई नै अपर्च्युनिटी बनाउन सकिन्छ कि भन्ने जुन नजरले हेरिन्छ, I think not giving up चाहिँ मेरो बेस्ट स्ट्रेन्थ नै हो जस्तो लाग्छ मलाई।
अनि फिनल्यान्ड बसेको त लामो समय भयो होइन, फिनिस भाषामा पनि अब अलिअलि हल्का फुल्का त बोल्नुहुन्छ होला कि धेरै राम्रै बोल्नुहुन्छ?
हजुर, En puhu suomea भन्न आउँछ दाइ।
ए ओके, के भन्नु फिनल्यान्ड जुन फिनिस भाषाको सबभन्दा मनपर्ने शब्द चाहिँ?
Kaunis.
Kaunis?
Olet ihana. अथवा इहाना, I think इहाना अझै बेटर हुन्छ होला। इहाना भनेको चाहिँ हजुर, इहाना शब्द चाहिँ एकदमै राम्रो लाग्छ मलाई।
सुन्दरको हिसाबले।
ओके, हाम्रो आजको अतिथि सौरभ लामिछाने भाइलाई मनपर्ने फेरि शब्द काउनी अर्थात् सुन्दर, हरेक कुरालाई सुन्दर देख्ने उहाँको सुन्दर बानी र हाम्रो सुन्दर अतिथि, सुन्दर मान्छे, सुन्दर व्यक्तित्वको खानी हाम्रो अतिथि सौरभ लामिछानेसँगको आजको कुराकानी यहाँलाई पक्कै पनि मन पर्यो। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe होइन, र यसलाई सेयर पनि गर्नुहोला। आशा छ हामी आजको हाम्रो वार्तालापले यहाँ आउनुभएका धेरै यहाँ नेपाली भाइ बहिनीहरूलाई विशेषतः प्रेरणा दियो। क्यामेरामा मदन सिटौला जुन सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आजको लागि हाम्रो कार्यक्रम कुराकानीबाट म राजन थापा, हाम्रो अतिथि सौरभ लामिछाने र क्यामेरा पर्सन तथा सहनिर्देशक मदन सिटौला सहित टिम बिदा हुन चाहन्छौँ।
सौरभ लामिछाने, धन्यवाद।
नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।
धन्यवाद।